यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त।
वर्षौंदेखि मिचिएको नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपाल सरकारले आफ्नो नयाँ राजनैतिक नक्सा जारी गरेपछि यति बेला नेपाल भारत सीमा विवाद थप उत्कर्षमा पुगेको छ। सोही सन्दर्भमा केही दिन अगाडि मात्र जन्मभूमि नेपाल भए पनि कर्मभूमि भारतलाई चुनेकी चर्चित बलिउड नायिका मनिषा कोइरालाले नेपालको नयाँ नक्साबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीको ट्विटमा टिप्पणी गरेको आधारमा भारतीय टिभी च्यानल एबीपी न्युज सहित अन्य सञ्चार माध्यमहरूले तुच्छ गाली गलौज समेत गरेका थिए।
लेकिन अब नेपाल ने जो नया नक्शा जारी किया है उस पर ट्वीट करते हुए उन्होंने कहा है कि इस मसले पर चीन, नेपाल और भारत को मिलकर बात करना चाहिए।
गेवालीको सोही ट्विटमा प्रतिक्रिया लेख्दै मनिषाले सानो राष्ट्र भए पनि नेपालको यो प्रयास सकारात्मक भएको उल्लेख गरेकी थिइन्। उनले तीनवटै देश मिलेर अहिलेको समस्या समाधान गर्नुपर्ने समेत जनाएकी थिइन्। मनिषाको त्यही ट्विटलाई आधार बनाएर भारतीय मिडियाले खाते भारतका और गाते चीनका भन्दै मनिषालाई तुच्छ गाली गलौज समेत गरेका थिए।
मनीषा कोइराला जो कि अब तक कहीं भी तस्वीर में नहीं थी और उन्होंने इस मुद्दे पर एक विवादित बयान दे दिया।
और इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं।
नेपालको समर्थनमा बोलेपछि भारतमा उनको चौतर्फी विरोध भयो, तर संसारभरका नेपालीहरू भने उनको समर्थनमा लागि परे। I am with Manisha Koirala भनेर ट्विटरमा ह्यासट्याग नै चलाए र ट्रेन्डिङमा पनि ल्याए। नेपालका चर्चित कलाकारहरूले समेत उनलाई समर्थन गरे। राजेश हमालदेखि निखिल उप्रेतीसम्मले उनको समर्थनमा बोले।
The way the current scenario that has developed, clearly establishes that the population of this country are not going to accept any form of injustices lying down.
र अर्को कुरा म यो पनि भन्न चाहन्छु, मित्र राष्ट्रलाई सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौँ त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो।
तर नेपालकै चर्चित मानिएकी नेपाली नायिका वर्षा राउतले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा भारतसँग नेपालले टक्कर लिँदा आफूलाई अप्ठ्यारो भएको प्रतिक्रिया जनाएकी छिन्।
त यहाँ त झगडा झगडा पारिरहेछ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने।
सामाजिक सञ्जालमा लिक भएको 19 सेकेन्ड लामो भिडियोमा उनको यस्तो विवादित प्रतिक्रिया आएको हो। उनले नेपाल भारतका पत्रकारहरूले भारतको विषयलाई लिएर प्रचार प्रसार गर्दा समस्या भएको बताएकी छिन्। उनले भूमिको समस्या दुई देशको राजनीतिको विषय भएकाले नेपाल र भारत सरकारले समाधान गर्नुपर्ने सुझाव समेत दिएकी छिन्।
यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेछ कि।
वर्षाले दुई देशका पत्रकारहरूले भूमिको विषयलाई लिएर गरिएको बहसले उनलाई समस्या भएको बताएकी छिन्। उनले भनेकी छिन्, भूमिको विषयमा नेपालले मेरै भूमि भनेर झगडा गर्नुभन्दा पनि नेपाल र भारत सरकारले समाधान गर्नुपर्छ। दुई देशका पत्रकारहरूले यसलाई झगडा बनाउँदा मैले मेरा भारतीय साथीहरूसँग कसरी फेस गर्ने र भारतीय मेरा साथीहरूले मसँग कसरी फेस गर्ने के?
अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने।
भिडियो कन्फरेन्सिङ एप मार्फत कुराकानी गरिएको उक्त भिडियोमा सिनेपार्टी युट्युब च्यानलको लोगो भए पनि उक्त च्यानलमा भने सो कुरा भेटिँदैन। वर्षाको यो विवादित अभिव्यक्तिसँगै उनी अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेकी छिन्। सामाजिक सञ्जालमा लिपुलेक दे वर्षा लैजा भन्ने समेत ट्रोलहरू देखा परेका छन्। प्रस्तुत छ उनको विषयमा आज बिहानैदेखि देखा परेका सामाजिक सञ्जालका केही दृश्यहरू।
सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि वर्षा राउतले यति बेला आफ्नो सामाजिक सञ्जाल ट्विटर मार्फत माफी मागेकी छिन्। उनी लेख्छिन्, मैले एक आपसमा झगडा गरेर होइन, कूटनीतिक तवरले वार्ता गरेर समस्याको समाधान गर्नुपर्छ भन्न खोजेकी थिएँ, तर साथीहरूले नेगेटिभ हिसाबले सोच्नु भएछ। सबैसँग माफी माग्न चाहन्छु। त्यसैगरी उनले अर्को ट्विट मार्फत लेखेकी छिन्, तपाईहरूको गालीले नै सुध्रिने मौका मिलिरहेको छ। नेपाल भारत सीमा विवाद सन्दर्भमा वर्षाको यो प्रतिक्रिया तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।
नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ, मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुसीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चिजको साँच्ची नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन, आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने? उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ, हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोग भन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भने त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौँ? र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो र यो ऊर्जालाई जलाइ नै राखौँ, यसलाई बढाइ नै राखौँ, यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्ची नै देशभक्त हौँ भने हामीले सोचौँ कि छिमेकी राष्ट्रपट्टि सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौँ भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौँ, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफूभित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन् र यो चिजलाई हामीले नबिर्सौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौँ र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौँ र उनीहरूको राजनैतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौँ। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने, हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनाउँ। सबैभन्दा ठुलो कुरा हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चिज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौँ भने जीवनशैली पनि यस्तो बनाउन सक्छौँ। सकभर हामी विदेशी चिजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, मित्र राष्ट्रलाई सानो भनेर सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौँ त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौँ। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौँ र राष्ट्रियताको मामलामा सधैँ एक हौँ, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौँ र सबै एकजुट हौँ, लागि नै रहौँ र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौँ भने उनीहरूले हेप्ने श्रृङ्खलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आँट्यौँ र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चिजको अडानमा हामी रहि नै रहौँ। हस्, thank you.